राष्ट्रपति र प्रधानमन्त्रीले दिए नारी दिवसको अवसरमा शुभकामना सन्देश। नारी दिवस श्रमकै कारण आत्मसम्मान सहित बाँचिरहेका केही महिलाको तस्बिर। स्थानीय चुनावका लागि माओवादीले बनायो 8 योजना, यस्ता छन् चुनावी नारा। चीनका विदेश मन्त्री याङ यी नेपाल आउँदै। युट्युबका बहानामा अभिव्यक्ति स्वतन्त्रतालाई सरकारी चुनौती। तनहुँबाट पल शाहलाई गैँडाकोट पुर्याइयो। काठमाडौँको रामकोटमा एकै परिवारका 5 जना बेहोस, घटनास्थलमा भेटियो सुसाइड नोट। नेपाली नर्सको पीडा, महँगो पढाइ, न्यून तलब, बेरोजगार बन्दैछन् नर्सहरू। नेपाल आयल निगमको 7 वर्षको बचत 8 महिनामै सकियो। चुनाव केन्द्रित कङ्ग्रेस, एक महिने अभियान 8वटा उद्देश्य। रौतहट कङ्ग्रेसको सभापतिमा सुनिल यादव निर्वाचित। भक्तपुरमा टहराभित्र परालले छोपेर राखेको अवस्थामा महिलाको शव भेटियो। निजामती कर्मचारी युनियनको अध्यक्षमा गोपाल प्रसाद पोखरेल निर्वाचित। भोलिदेखि फेरि 1 रुपियाँको सिक्का प्रचलनमा आउने। श्रीमतीको हत्या आरोपित कतारमा पक्राउ। प्रधानमन्त्रीको चासो, अर्थतन्त्रमा दबाब छ, आर्थिक वृद्धिको लक्ष्य भेटिन्न। इतिहासकै कमजोर बन्यो नेपाली मुद्रा। रुस युक्रेन युद्धको असर, अमेरिकी डलर, सुन र पेट्रोलको भाउ उच्च मात्रामा वृद्धि। युक्रेनका राष्ट्रपतिद्वारा रुसमाथि थप प्रतिबन्ध लगाउन पश्चिमा देशलाई अनुरोध। र रुसको तेल आपूर्ति बन्द गरे युरोप जाने मुख्य ग्यास लाइन बन्द गरिदिने रुसको चेतावनी। नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ नारी दिवसको अवसरमा राष्ट्रपति र प्रधानमन्त्रीले दिनुभएको शुभकामनाको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलामाथि हुने सबै प्रकारका विभेदलाई जरैदेखि उन्मूलन गरी सभ्य र सुसंस्कृत समाज निर्माणको प्रण सबैले गर्नुपर्नेमा जोड दिनुभएको छ। मङ्गलबार 112औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद, उत्पीडन र विकृत प्रथालाई निर्मूल गर्दै समानता र न्याय सुनिश्चित गर्ने यात्रामा निरन्तर लागिरहन थप ऊर्जा र उत्साह प्राप्त हुन सकोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको हो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सामाजिक न्याय र लैङ्गिक समानता र दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ मनाउन लागि भन्ने राष्ट्रिय नाराका साथ मनाइएको 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा सबैलाई शुभकामना सन्देश दिनुभएको छ। एउटा भनाइ निकै चर्चित छ, सबै महिला कामकाजी महिला हुन्, तर थोरैले मात्र तलब पाउँछन्। छोरीबाट बुहारी बनेपछि महिलामाथि कामको बोझ स्वतः थुप्रिन्छ। एउटा बुहारीले श्रीमानका आमा बुबा, दाजुभाइ, दिदीबहिनीका सुख सुविधा र उनीहरूको भविष्यका लागि आफ्नो सारा ऊर्जाशील समय खर्च गर्छिन्। बदलामा न्याय, समानता, सम्मान र अपनत्वको अपेक्षा राखेका हुन्छन्। आफ्ना सन्तानका लागि एक महिलाले जस्तो सुकै दुःख पनि खुसी खुसी सहिदिन्छन्। आफ्नो दक्षता केमा छ, आफूले जे जति गर्न सक्छन् त्यसमा अलि बढी घर धन्दा धानिरहेका छन्। मकै पोलेर, ठेलामा चटपटे बेचेर, तरकारी बेचेर भए पनि सन्तानले चाहेको कुरा किनिदिन पाए त्यसैमा आत्मसन्तुष्टि मिल्छ धेरैलाई। यही कुरा महिलाको सबैभन्दा ठुलो शक्ति हो। आज महिलाले गर्न नसक्ने काम केही छैन। पुरुषसँगै काँधमा काँध मिलाएर श्रम गरिरहेका छन्। श्रमकै कारण आत्मसम्मानका साथ शिर उच्च बनाइरहेका छन्। नारी दिवसका दिन मात्र होइन, प्रत्येक दिन प्रत्येक नागरिकले आफ्नो जीवनमा स्नेह र ममताको वर्षा गराउने नारी पात्रप्रति कृतज्ञता, सम्मान व्यक्त गर्दै प्रतिबद्धता व्यक्त गर्नुपर्छ। नारी समानताका लागि ऐक्यबद्धता जनाउनुपर्छ। www.ratopati.com मा प्रकाशित महिला सशक्तिकरणका केही उदाहरणहरूसहितको तस्बिरको सामग्री तपाईँ माझ प्रस्तुत गरेका छौँ। जबरजस्ती करणी अभियोगमा हाल तनहुँ प्रहरी परिसरमा रहेका अभिनेता पल शाहलाई पूर्वी नवलपरासी लगिएको छ। मंगलबार शाहलाई बयानका लागि पूर्वी नवलपरासीको गैंडाकोट लगिएको हो। उनी विरुद्ध तनहुँमै बलात्कार सम्बन्धी जाहेरी दिने 17 वर्षीय किशोरीले पूर्वी नवलपरासीमा पनि उजुरी दिएकाले बयानका लागि त्यहाँ पुर्याइएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले किशोरीको उजुरीबारे अनुसन्धानका लागि शाहलाई गैंडाकोट पुर्याइएको जानकारी दिनुभयो। शाह विरुद्ध गत फागुन 16 गते ती किशोरीले इलाका प्रहरी कार्यालय गैंडाकोटमा उजुरी दिएकी थिइन्। पल शाहले अब दुई जिल्लाको मुद्दामा आफूले सफाई पाउनुपर्नेछ। उनले तनहुँ जिल्ला अदालतबाट सफाई पाइहाले भने पनि फेरि यही प्रक्रियागत हिसाबले जिल्ला अदालत नवलपरासीबाट सफाई पाउनुपर्छ।
नेकपा माओवादी केन्द्रले आगामी वैशाखमा हुने स्थानीय तहको चुनावका लागि पार्टीको सम्पूर्ण शक्ति लगाउने निर्णय गरेको छ। सोमबार सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकले पार्टीको सम्पूर्ण शक्ति चुनावमा लगाउने निर्णय गरेको हो। त्यसका लागि माओवादीले प्रदेश इन्चार्जहरू तोकेको छ भने सोही इन्चार्ज मातहत रहने गरी सम्बन्धित प्रदेशका केन्द्रीय सदस्य सम्मिलित समितिले प्रदेशका जिल्लाहरूलाई समेटेर चुनावी कमान्डहरू बनाउनेछ। सो कमान्डले पुनः स्थानीय तहसम्म सहायक कमान्डहरू बनाएर चुनावमा होमिने गरी पार्टीले निर्णय गरेको एक नेताले जानकारी दिए। चुनावका लागि माओवादीले विभिन्न 8वटा योजना बनाएर 2 महिने अभियान चलाउने निर्णय गरेको छ। त्यसका लागि समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नारा तय गरिएको बैठकमा प्रचण्डले जानकारी दिनुभएको थियो। अमेरिकी सहायक सम्झौता एमसीसी संसदबाट अनुमोदन भए लगत्तै चीनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर याङ यी नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार चीन सरकारले विदेश मन्त्री याङ यी नेपाल भ्रमणमा आउन इच्छुक रहेको सन्देश कूटनीतिक च्यानलबाट हालै काठमाडौँ पठाएको हो। भ्रमणको मिति टुङ्गो लाग्न बाँकी छ, तर चैतभित्र भ्रमण हुने प्रबल सम्भावना रहेको छ। सरकारले राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधन गरेको छ। संशोधित नियमावलीमा कुनै पनि व्यक्ति संस्थाले अनलाइन टिभी अनिवार्य दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने व्यवस्था छ। इन्टरनेट र प्रसारण सम्बन्धी कानुन विज्ञका अनुसार नियमावलीले गरेको यस्तो व्यवस्था आपत्तिजनक छ। इन्टरनेट र प्रसारण सम्बन्धी कानुन विज्ञका अनुसार नियमावलीले गरेको यस्तो व्यवस्था आपत्तिजनक रहेको छ। इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजन भनी नियमावलीको संशोधित व्यवस्थाले गरेको परिभाषामै थुप्रै समस्या छ। जस्तो पनि व्याख्या गर्न सकिने यस्तो परिभाषा आफैमा स्पष्ट छैन। यो परिभाषाले फेसबुक, ट्विटर, टिकटक, युट्युब जस्ता इन्टरनेट माध्यमका कयौं प्लेटफर्म मध्ये कसलाई समेट्छ भन्ने यकिन छैन। नियमित रूपमा कार्यक्रम प्रसारण गर्ने भन्ने वाक्यांश पनि स्पष्ट छैन। दिनको 4वटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने कि साता वर्षको अन्तरमा एक एकवटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने कि के भन्ने, यस्तो स्पष्ट नरहेको कानुन कार्यान्वयन गर्न अधिकारीहरूलाई तजबिजी अधिकार दिन्छ। यस्तो अधिकार सधैँ दुरुपयोगको सम्भावना रहन्छ। पत्रकार उज्जवल आचार्यले भन्नुभयो, अहिले कतिपयले युट्युबमा खाना पकाउन सिकाउने भिडियोको नियमित राखिरहेका छन्, कतिपयले गीत सङ्गीतमा आफ्नो रुचि र क्षमता देखाइरहेका छन्, कतिपयले शैक्षिक सामग्री नियमित पोस्ट गरिरहेका छन्। ती सबै सामग्री राख्दा किन अनुमति लिनु पर्यो? सरकारले यसको औचित्य पुष्टि गर्न सकेको छैन। इन्टरनेट सरकारको सम्पत्ति होइन, संसारको कुनै पनि सरकारको सम्पत्ति होइन। विज्ञापन र अन्य आम्दानीलाई नियमन गर्न खोजेको हो भने त्यसमा कर कानुन आकर्षित हुन्छ। काठमाडौँको रामकोटमा एकै परिवारका 5 जना बेहोस भेटिएको अवस्थामा सुसाइड नोट पनि फेला परेको छ। यस विषयमा प्रहरीले थप जानकारी दिइसकेको छैन, तर सुसाइड नोट भेटिएसँगै परिवारका 5 जनाले सामूहिक आत्महत्याको प्रयास गरेको देखिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता दिनेश राज मैनालीका अनुसार काठमाडौँको नागार्जुन नगरपालिका 6 डाँडा पौवा स्थित दुई तले पक्के घरको दोस्रो तलामा फ्ल्याट भाडामा लिई बसेको एकै परिवारका 5 सदस्य विषादी खाएर बेहोस भएको अवस्थामा फेला परेका हुन्। काठमाडौँ महानगरपालिका 15 डल्लु स्थित घर भएका उनीहरूले खाएको विषादीको नाम भने खुल्न सकेको छैन। घटनाबारे खबर प्राप्त हुन साथ प्रहरी वृत्त स्वयम्भू र महानगरीय प्रहरी अपराध महाशाखाको टोली पुगेर उनीहरूलाई मनमोहन मेमोरियल अस्पताल स्वयम्भू लगेको थियो। तर तीमध्ये 23 वर्षका सुवर्णमान प्रधानलाई भने चिकित्सकले सोमबार साँझ 8 बजे मृत घोषणा गरेको प्रहरीले जनाएको छ। अन्य 4 जनाको भने उपचार जारी छ। एसपी मैनालीका अनुसार वर्ष 62 की इन्दिरा माया प्रधान, 38 वर्षका भीममान प्रधान, 35 वर्षकी मन्दिरा प्रधान र वर्ष 11 की सुप्रिया प्रधानको उपचार भइरहेको छ। उनीहरू चारैजना बोल्न सक्ने अवस्थामा नरहेको प्रहरीले बताएको छ। पाँचैजना भित्रबाट ढोका बन्द गरिएको अवस्थामा बेहोस भेटिएका थिए। विषादी खानुको कारण तथा समय नखुलेको र घटना सम्बन्धमा प्रहरी वृत्त स्वयम्भूले थप अनुसन्धान गरिरहेको एसपी मैनालीले जानकारी दिनुभयो। कामसँगै सेवा पनि हुने, आकर्षक तलब अनि आत्मनिर्भरता, यस्तै कल्पना गरेर धादिङकी अनिता चेपाङले प्रसन्न हुँदै नर्सिङ विषय पढेकी थिइन्। उनलाई लागेको थियो पढेपछि सजिलै राम्रो जागिर पाइनेछ। 2075 सालमा उनले अध्ययन पुरा गरिन्, तर जागिरका लागि भौतारिनु पर्दा छाँगाबाट खसे जस्तो भइन्। जागिर पाउन आफ्नो मान्छे चाहिने रहेछ। उनले भनिन्, नर्सिङ पढ्न सुझाएकाहरू र आफ्नै रोजाइप्रति रिस उठ्छ। सुरुमा जागिर खोज्दै उनी क्लिनिकदेखि अस्पतालसम्म धाइन्। धेरैले उनलाई सुझाव दिए, सुरुमा इन्टर्नसिप गर्नुपर्छ, त्यसपछि मात्र जागिर हुन्छ। त्यसपछि 3 महिनासम्म स्वयंसेवक भएर काम गरिन्। रुकुमकी सोनु डिसी झनै तनावमा छिन्। अत्यन्त कमजोर आर्थिक अवस्थाकी उनले 8 लाख ऋण लिएर नर्सिङ पढेकी थिइन्। पढेर निकै समय जागिरको खोजीमा भौतारिएकी उनले तुलसीपुर स्थित रौनियार मेडिकलमा काम पाइन्। सहजै कहाँ हो र, 7 महिना स्वयंसेवक हुनुपर्ने शर्तमा 7 महिना उनले सो निजी मेडिकलमा बिना पारिश्रमिक काम गरिन्। त्यसपछि महिनाको 8,000 पारिश्रमिक आउन थाल्यो। त्यो पैसाले खान बस्न दौदौ थियो। सेतो पहिरनमा अस्पताल आउजाउ गर्दा साथीहरू उनलाई भन्थे, नर्सिङ पढेर राम्रो गरिस्, प्रगति गरिस्, अब आफ्नै खुट्टामा उभिस्। तर यथार्थ कसैले बुझ्दैन। न त उनलाई बुझाउन मन छ, बरु बारम्बार आफैलाई धिक्कारी रहन्छन्। उनले भनिन्, अरूले इज्जतिलो पेसा भन्दा गिज्याएको भान हुन्छ। एक वर्षसम्म मेडिकलमा काम गरेपछि दिक्क भएर केही महिनादेखि उनी आफ्नै घरमा बसेकी छन्। तिर्न बाँकी ऋण सम्झने हो भने डिप्रेसन नै हुन्छ उनलाई। सधैँ यसै गरी बेरोजगार भएर बस्न सकिँदैन। उनी भन्छन्, केही गर्नु पर्ला। मसँगै पढेका साथीहरू युरोपतिर जान थालेका छन्। केहीले भाषा कक्षाहरू लिइरहेका छन्। उनी पनि विदेशिने तयारीमा छन्। उनीहरू नमुना पात्र मात्रै हुन्। उनीहरू जस्तै हजारौं नर्सहरूको यस्तै समस्या रहेको छ। एक वर्षदेखि निरन्तर बढेको पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्यका कारण वित्तीय सङ्कटमा परेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार भारतीय आयल कर्पोरेसनलाई मार्च महिनाको पहिलो किस्ता बापत सोमबार 14 अर्ब 30 करोड रुपियाँ भुक्तानी गरेपछि कोष रित्तिने अवस्थामा पुगेको छ। इन्धनको मूल्य वृद्धिका कारण झण्डै 6 महिना अवधिमा मूल्य स्थिरीकरण कोषमा सञ्चित मध्येबाट 8 अर्ब 55 करोड रुपियाँ खर्च भइसकेको निगमका नायब कार्यकारी निर्देशक एवं फाइनेन्स प्रमुख नगेन्द्र शाहले बताउनुभयो। दैनिक बिक्रीको रकमबाट इन्धन खरिदको रकम तिर्न गत कार्तिकदेखि नसकेको निगमको मूल्य स्थिरीकरण कोष पनि रित्तिने अवस्थामा पुगेको उहाँको भनाइ छ। भारतीय आयल निगमलाई मार्च महिनाको 2 किस्ता मध्ये पहिलो किस्ता तिर्न अपुग थप 4 अर्ब 25 करोड रुपियाँ स्थिरीकरण कोषबाट चलाएपछि थप आर्थिक दबाव बढेको शाहले बताउनुभयो। 2071 देखि निगम निरन्तर नाफामा रहँदा सङ्कलन भएको रकम अब सकिने अवस्थामा पुगेको छ। यो सकिएपछि अब सरकारले तेल खरिदका लागि निगमलाई थप रकम उपलब्ध गराउनु पर्नेछ। विक्रमसम्म 2071 सालदेखि आर्थिक वर्ष 2077सम्म 7 वर्ष निरन्तर उठाएर राखिएको 13 अर्ब हाराहारीको कोषमा अब 4 अर्ब 45 करोड मात्रै बाँकी रहेको उहाँको भनाइ छ। कोष सञ्चालक समितिको आइतबारको बैठकले यो महिनाको पहिलो किस्ता बापत इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने 14 अर्ब 30 करोड रुपियाँ मध्ये अपुग रकम निगमलाई उपलब्ध गराउने निर्णय गरेको थियो। नेपाली कंग्रेसले एक महिने स्थानीय निर्वाचन केन्द्रित अभियान देशभर चलाउने भएको छ। अभियानका लागि कंग्रेसले 77वटा जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने भएको छ। त्यसरी केन्द्रबाट खटिएर जाने प्रतिनिधिहरू अभियान सुरु हुनुभन्दा 2 दिन अघि नै जिल्लामा पुगिसक्नुपर्नेछ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा सहभागी देउवाले अभियानबारे प्रशिक्षण दिँदै अभियान सुरु हुनुअघि र सुरु भएपछि पनि वडा तहका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सबै स्थानीय तहमा एकपटक अनिवार्य पुग्न र सातैवटा प्रदेश कमिटीलाई कार्यक्रम प्रभावकारी बनाउन निर्देशन दिएका छन्। नेपाली कंग्रेसको रौतहटको 14औं अधिवेशनबाट सुनिल यादव जितेन्द्र सभापतिमा विजयी हुनुभएको छ। श्री जुद्ध माध्यमिक विद्यालय गौरमा भएको मतदानको परिणामअनुसार सुनिल यादवले 1362 मत प्राप्त गरी विजयी हुनुभएको निर्वाचन समितिले जनाएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी हृदय नारायण यादवले 1062 मत प्राप्त गर्नुभएको छ। यस्तै उपसभापतिमा रामलोचन प्रसाद करवालले 1383 मत र अर्का उपसभापतिमा धीरेन्द्र कुमार सिंहले 1287 मत प्राप्त गरी विजयी भएका छन्। भक्तपुरमा टहराभित्र परालले छोपेर राखेको अवस्थामा महिलाको शव फेला परेको छ। चाँगु नारायण नगरपालिका 7 बागेश्वरी स्थित तरकारी खेती हुँदै आएको जग्गामा टिनको कच्ची टहराभित्र अन्दाजी 35 वर्षीय महिलाको शव परालले छोपेर राखेको अवस्थामा फेला परेको हो। सोमबार राति 10:30 बजे स्थानीयले खबर गरेपछि महानगरीय प्रहरी परिसर भक्तपुरबाट प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठको कमान्डमा अनुसन्धान अधिकृत सहितको प्रहरी टोली घटनास्थल पुगेको थियो। मृतक महिलाको पहिचान खुल्न नसकेको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। महिलाको घाँटी अगाडिको भागमा गहिरो चोट छ, शरीरको अन्य भागहरूमा समेत काटेको चोटहरू देखिएको उहाँले बताउनु भएको छ। महिलाको शव अर्धनग्न अवस्थामा भेटिएको थियो। घटनास्थलको प्रकृति तथा लास जाँच मुचुल्का गरी पोस्टमार्टमका लागि केएमसी अस्पताल दुवाकोट लगिएको छ। थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ।
नेपाली कंग्रेस निकट निजामती कर्मचारीहरूको छाता संगठन नेपाल निजामती कर्मचारी युनियनको अध्यक्षमा गोपाल प्रसाद पोखरेल निर्वाचित हुनुभएको छ। युनियनको 8औं राष्ट्रिय महाधिवेशनको आज सम्पन्न मतपरिणाम अनुसार उहाँ दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो। महाधिवेशनले अध्यक्ष पोखरेलको नेतृत्वमा 19 पदाधिकारी सहित 101 सदस्यीय कार्यसमिति निर्वाचन गरेको उपमहासचिव दुर्गा प्रसाद फुयालले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले 1 रुपियाँको सिक्का फेरि प्रचलनमा ल्याउने भएको छ। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग अन्तर्गतको टक्सार महाशाखाले साबिककै आकार र सुनौलो रङमा टकमरी गरिएको साल 2077 लेखिएको 1 रुपियाँ दरको सिक्का भोलि शुक्रबारदेखि चलन चल्तीमा ल्याउन लागेको हो। श्रीमतीको हत्या गरी फरार रहेको आरोपमा एकजनालाई 6 वर्षपछि कतारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बिसनपुर नगरपालिका 5 सिराहाका बिक्की मुस्कान भनिने भोगेन्द्र यादव रहेका छन्। उनीमाथि 2072 सालमा श्रीमतीको हत्या गरेको आरोप छ। महानगरीय प्रहरी अपराध महाशाखाका प्रवक्ता तथा प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाका अनुसार उनलाई इन्टरपोलको समन्वयन तथा कतार प्रहरीको सहयोगमा कतारबाट पक्राउ गरी आज नेपाल ल्याइएको छ। पौडेलको पाई पार्क जाने बाटोमा श्रीमतीको हत्या गरेको उनमाथि आरोप छ भने उक्त मुद्दा जिल्ला अदालत ललितपुरमा विचाराधीन छ। यस सम्बन्धमा थप अनुसन्धानका लागि उनलाई महानगरीय प्रहरी वृत्त चापागाउँमा पेश गरिएको महाशाखाका प्रवक्ता कोइरालाले जानकारी दिए। अर्थतन्त्रका सूचकमा देखिएको शिथिलताका कारण अर्थमन्त्री जनार्दन शर्मामाथि प्रश्न उठिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चासो देखाउनु भएको छ। उहाँले सोमबार बिहान बालुवाटारमा अर्थमन्त्रीलाई समेत राखेर झण्डै 2 घण्टा छलफल गर्नुभएको थियो। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेल, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, अर्थ सचिव मधु मरासिनी, वाणिज्य सचिव गणेश प्रसाद पाण्डेलाई पनि बोलाइएको थियो। बैठकको सुरुमै अर्थ सचिव मरासिनीले अर्थतन्त्रको अवस्था र अर्थ मन्त्रालयले गरेका प्रयासहरूबारे ब्रिफिङ गर्नुभएको थियो। उहाँले बाह्य क्षेत्रसँगको सन्तुलनको अवस्थाबारे बताउँदै सरकारले लिएको आर्थिक क्षेत्रको वृद्धि दरको लक्ष्यको प्राप्तिको सम्भावना न्यून रहेको बताउनु भएको थियो। बेमौसमी वर्षात र बाढीका कारण कृषि बालीमा भएको क्षतिले लक्षित दरमा आर्थिक वृद्धि दर हासिल गर्न कठिन हुने तर्क पेश गर्नुभएको थियो। अर्थमन्त्री शर्माले साउनदेखि प्रत्येक महिना निरन्तर भुक्तानी सन्तुलनमा समस्या देखिँदै आए पनि सरकारको विभिन्न नीतिले भुक्तानी सन्तुलनमा ठूलो असर पर्ने नदेखिएको बताउनुभयो। विकास खर्च सोचे अनुसार हुन नसक्दा तरलतामा केही समस्या भएको हो। अर्थमन्त्रीको भनाइबारे भेटमा सहभागी एक अधिकारीले भने विकासे मन्त्रालय र कर्मचारी बीच समन्वयन गरी खर्च बढाउनुको विकल्प छैन। नेपाली रुपियाँ इतिहासकै कमजोर बनेको छ। अमेरिकी डलरको भाव उच्च हुँदा नेपाली रुपियाँ हालसम्मकै कमजोर देखिएको हो। मंगलबार नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको खरिद दर 122 रुपियाँ 84 पैसा र बिक्री दर 123 रुपियाँ 44 पैसा तोकेको छ। अर्थात् अब एक अमेरिकी डलर खरिद गर्नका लागि 123 रुपियाँ 44 पैसा तिर्नुपर्नेछ। पछिल्लो समय लगातार अमेरिकी मुद्रा बलियो बन्दै गएको छ। नेपाल राष्ट्र बैंकको विदेशी विनिमय विभागका कार्यकारी निर्देशक रामु पौडेल अमेरिकी अर्थतन्त्र बलियो बन्दै गएको र पछिल्लो समय रुस र युक्रेन युद्धको असर समेत अमेरिकी डलरको मूल्यमा परेको बताउँछन्। उनका अनुसार विश्वव्यापी रूपमा पछिल्लो समय डलरको माग उच्च छ। माग उच्च हुँदा यसको मूल्य बढेको छ। नेपाली मुद्राको भारतीय रुपियाँसँग स्थिर विनिमय दर रहने गरेको छ। यसकारण केही समय यता डलरको तुलनामा भारु खस्किँदा नेपाली रुपियाँको मूल्य समेत कमजोर हुने गरेको छ। मुलुकको आर्थिक अवस्था सङ्कटको सङ्घारमा रहेका बेला आन्तरिक बजारमा पनि अमेरिकी डलर, सुन, पेट्रोलियम लगायतको मूल्यले नयाँ उचाइ कायम गरेका छन्। यस्तो अवस्थाले निरन्तरता पाए आउँदा दिनमा मूल्य वृद्धि अझै आकाशिनुका साथै अर्थतन्त्र झनै नराम्रो अवस्थामा पुग्ने जानकारहरू बताउँछन्। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि एक अमेरिकी डलरको विनिमय दर 123 रुपियाँ 44 पैसा खरिद बिक्री तोकेको छ। यो हालसम्मकै उच्च हो। यसअघि 2077 वैशाख 10 मा डलरको भाउ त्यति बेलासम्मकै उच्च 123 रुपियाँ 24 पैसासम्म पुगेको थियो। करिब 3 महिना अघिसम्म डलर उकालो लाग्ने दरमा केही कमी आएपछि केही साता यता निरन्तर उकालो लाग्दै आएको छ। गत असारको तुलनामा पुससँग अमेरिकी डलरसँग नेपाली रुपियाँ 0.94% अधिमूल्यन भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। डलरसँगै आन्तरिक बजारमा सुनको मूल्य पनि लगातार उकालो लाग्दै आएको छ। सोही क्रममा सोमबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,03,000 रुपियाँ कायम भएको थियो।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमाथि थप प्रतिबन्ध लगाउन पश्चिमा देशसँग अनुरोध गरेका छन्। रुसी सेनाले युक्रेनमा आक्रमण तीव्र पारिरहेका बेला जेलेन्स्कीले रुसमाथि थप प्रतिबन्ध लगाउन अनुरोध गर्नुभएको हो। रुसमा उत्पादित सामग्री बहिष्कार गर्ने र त्यहाँको तेल आयात नगर्न समेत जेलेन्स्कीले अनुरोध गरेका छन्। यसअघि पश्चिमा देशहरूले रुसमाथि एकपछि अर्को प्रतिबन्ध लगाएका थिए। रुसी सेनाको हमलामा दशौं हजार सर्वसाधारण विभिन्न सहरमा फसेको विवरण सार्वजनिक भएका छन्। आफ्नो तेल आपूर्तिमा पश्चिमा देशहरूले प्रतिबन्ध लगाए जर्मनी जाने ग्यासको मुख्य लाइन बन्द गर्ने चेतावनी रुसले दिएको छ। रुसबाट तेल निर्यातमा प्रतिबन्ध लगाउने विषयमा अमेरिकाले आफ्नो गठबन्धनमा छलफल थालेपछि रुसले त्यस्तो चेतावनी दिएको हो। तर अमेरिकाको प्रस्तावलाई जर्मनी र नेदरल्यान्डले भने अस्वीकार गरिसकेका छन्। युरोपेली देशहरूको 40% ग्यास र 30% तेलको आवश्यकता रुसबाट आपूर्ति हुँदै आएको छ। रुसी उपप्रधानमन्त्रीले रुसको तेल निर्यातमा प्रतिबन्धको अर्थ विश्वलाई उकुसमुकुस अवस्थामा पुर्याउनु हो भन्दै त्यसपछि कच्चा तेलको मूल्य प्रति ब्यारेल $300 पुग्ने बताउनुभयो। रुसी सरकारी टेलिभिजनबाट बोल्दै उहाँले तत्काल युरोपमा रुसी तेल र ग्यासको विकल्प नरहेको प्रश्न पार्नुभयो। अमेरिकी उक्सावटमा लाग्नुको परिणाम युरोपेली जनताले भोग्नुपर्ने भन्दै उहाँले त्यसले अन्तत युरोपलाई नै तहस नहस बनाउने बताउनुभयो। रुस युक्रेन युद्धका कारण अहिले नै युरोपमा तेल र ग्यासको भाउ उच्च दरमा बढिसकेको छ।